राष्ट्रिय स्ट्यान्डर्डको हल बनाउन पाए यहाँ व्यवसायीहरू आउँथे र हाम्रो व्यवसाय पनि प्रवर्धन हुन्थ्यो, यहाँको अर्थतन्त्रलाई पनि माथि पुर्याउन सकिन्थ्यो भनेपछि ल ठिक छ, त्यसो भए एउटा चाहिँ पेस स्ट्यान्डर्डको चाहिँ हल मैले हाल्छु भनेर यसमा झन्डै झन्डै 50-60 करोड पैसा चाहिँ यसमा परेर यो निर्माणको काम चाहिँ।
कस्तो हुँदो रहेछ?
सबभन्दा पहिला त मलाई खुसी लागेको छ, किनभने यो तपाईँलाई अझ एउटा प्रसङ्ग बताउँ। म यहाँ कपाल अफ टाइम यहाँ आउँदाखेरि यो सुरेन्द्र पाण्डेले झुट बोल्या हो, यहाँ यो सभा हल परेकै छैन, त्यो भक्तिनी बगैँचामा परेको अर्को हल बाहेक अर्को छैन, यो हुँदै होइन, यो झुटमुट कुरा मात्रै यसले गरिरहेछ भनेर पनि कतिपटक मैले स्पष्टीकरण दिनु पर्यो। म जस्तो मान्छेले किन झुट बोल्छु भनेर मैले कतिचोटि भन्नु परेको थियो। त्यो अब अहिले यो सम्पन्न भएको देख्दा मलाई खुसी लागेको छ। म अरू पनि आज त्यहाँ केही पुलहरू हेरेर आएँ, केही अरू ठाउँमा चाहिँ के भनेदेखि भइरहेको काम पहिला जो परेका योजनाहरू थिए त्यसको निरन्तरतामा आज के स्थिति रहेछ, के प्रगति रहेछ भनेर म भर्खरै अहिले चाहिँ ज्वानीघाट पुल पनि हेरेँ। अब माथि अर्को एउटा पुल चाहिँ फपेनी पुल पनि करिब करिब अब कम्प्लिसनको ठाउँमा छ, त्यो पनि हेर्नु छ। अस्ति हामीले चाहिँ उत्तराखण्डको पुल हेऱ्यौँ, त्यो कम्प्लिट भइसक्यो। खालि तल र माथि चाहिँ अब चाहिँ पुलभन्दा माथि र तलको चाहिँ रिटेनिङ वाल यो खास गरी तटबन्धको काम चाहिँ गरिरहेछ। सानो अरू सबै ठिक छ, 50% पैसा छ है। भनेपछि।